नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको सोमबार राति 8:30 मा आजदेखि नियमित रूपमा लघु कथालयभित्रका डाक्टर विदुर चालिसेका लघु कथाहरूलाई सुन्न सक्नुहुनेछ। आजको पहिलो श्रृङ्खलामा लघु कथालयबाट दुईवटा लघु कथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
झगड़ा करत पकड़ली बैया
वाहियात बदलाव।
करत पकड़ली बैया मरोड़ी।
पुरानो सत्ता ढालेको खुसियालीमा एक दिन टुँडी खेलको चौरमा घाम तापिरहेका विशेषज्ञहरूमा विवेक शून्यता थियो। यति बेला आफ्नै विज्ञताको समेत रत्नपार्क छेउको जुलुसमा डडाल्न सकेको पनि धेरै नै वर्ष भइसकेको थियो। उनीहरूले टाउको फोरेको, कम्मर भाँचेको, खुट्टा मर्केको, हात ठनक्क भएको दुखाइ पनि बिर्सेका भए पनि अनुभव मात्रै सम्झेका थिए। यसै क्रममा एउटा अब्बल राजनीतिका विज्ञ आएर सबैका अगाडि कुर्ले, तिमीहरूको देश बन्यो त? नियुक्तिको लाममा लागेको क्षुद्र गरले सो विज्ञलाई उल्टै फर्केर थुक्दै बैठाइहाल्यो, पञ्चायतको भूत बढी हुन्छ। देश बनाउने अर्को विज्ञ आशा भरोसाको लालचमा भएकोले उसले अलि नरम भाषामा भन्यो, जुन जोगी आए पनि कानै चिरिएका, पहिलेका एक स्वस्ति अहिले हजार स्वस्ति। घाम तापिरहेका सयौदा विज्ञ साइन्टिस्टहरू दिनभरि हल्ला गर्थे, साँझ पख रेस्टुरेन्टमा सल्लाह गर्थे र बिहान आफ्नो नाम कुनै दया दृष्टिले सिफारिसमा पर्यो कि भनेर हतपत खबरहरू पत्रिकामा पढ्थे। तर जिन्दगीभर नियुक्तिको बाटो कुर्दा पनि केही सिप नलागेपछि उनीहरूको एउटै स्वर हुन्थ्यो, के गर्नु, आफ्नो त गतिलो गियर नै छैन। टुडी खेलमा पहिला पहिला नेताहरूले जनतासँग व्यापार गर्थे। पछिल्लो समय देशका कतिपय विज्ञहरूले सत्तासँग आफ्नो व्यापार चलाए। अचेल देश विकास भयो, फुटपाथीहरू भागे। सत्ताको नजिक बेरोजगारले लुब्ध विज्ञहरूलाई सोधे, सर गेर हाल्ने हो? टुँडी खेलका पुराना सबै विज्ञहरू कुरा बुझेपछि मुखामुख गरेर चुप लागे। तर एक लुब्ध विज्ञलाई अन्य अब्बल विज्ञका अगाडि विगतको युगो साध्नु थियो। तब खुब घत मानेर सोधे, गेर किन्न पाइन्छ तपाईँकोमा? तपाईँलाई लाग्ने गेर त मसँग मात्रै छ। भाइ, स्टार्ट गेर के हो त? पैसाको बिटो। अनि मुभ गेर नि, हत्तेरीका नातागोता आफन्त र माइती मावली। अनि स्पिड गियर भनेको नि त, यसलाई थर्ड क्लास गियर भन्छन्, चाकटी चाप्लुसी। उफ भाइ, अचेल पद पाउन त निकै महँगो भएछ। कस्ता कस्ता त्यागी त टुँडी खेलमा छन्, चलेको चलन नै यही हो त। त्यसपछि सबै विज्ञहरू फेरि राजनीतिको कुरा काट्न लागे। उनीहरूको दारी फुलेर सेतै थियो, कपाल झरेर टुँडी खेलमा छरिएको थियो। लेनदेन नभए कसैलाई चुक्क बोल्ने आँट पनि थिएन। ग्यास्ट्रिकको गानो गोलासँगै पाएका बेरोजगार देशका योजना विज्ञहरू दारा किटेर भन्थे, वाहियात सत्ता बदलाव। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा वाहियात बदलावलाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। पाशविकता। युद्धको समय थियो। म रेड क्रसको कार्यकर्ता भएर शान्तिको कामना गर्दै युद्ध उद्धार गर्नका लागि झन्डा बोकिरहेको थिएँ। मेरो कानमा बालक चिच्याएको आवाज आयो र त्यतैतिर लागेँ। दुधे बालक चिच्याई चिच्याई अत्तालिएर रोइरहेको थियो। मेरो मुखबाट एक्कासी विदीर्ण वेदनाको आवाज छुट्यो।
सजन बिना।
हे दैव, यसको के अपराध थियो र? आकाशमा उडेका गोला बारुदका वायुहरू मडारिरहेका थिए। आरोप प्रत्यारोपको वातावरण सुनसान जस्तै थियो। साँझ पखको सन्नाटामय तमासाका बीच झ्याउकेरीका स्वर सुनिए पनि गतिहीन सुशीली जस्ता लाग्थे। बालुवा खरानी र धुलोले स्थानीय देवीमायाको रङ्गिएको लासमाथि दुधे बालकको जीर्ण चित्कार अमिलो गरी सुनिएको थियो। मैले हातमा बोकेको रेडक्रसको झन्डा एकछिन बिसाएँ। मानव वेदनाको सुस्केरामा उनलाई निहालेँ। मेरो हृदयबाट फेरि अर्को मृत धारामा ज्वारको विराग आभा निस्कियो। निरपराध मात्र वात्सल्यमा दुधेको अवबोधता। बालकले मृत मातृत्वको शरीरमा थुनिलो भएर थुनिएको दुध खुब स्वादिलो मानेर धित मर्ने गरी तनतन चुसिरहेको थियो। हेर्दा हेर्दै मृत आमाको दुधको मात लागेर लमतन्न पल्टिएको सो बालक भुसुक्क आमाको काखको जाङमा निदायो। मैले मेरो हातमा रहेको रेडक्रसको शान्तिको झन्डा उठाएँ। त्यो बालक र मृत आमालाई समेत ढाकेर सो झन्डा ओढाइदिएँ। खबरदार, त्यसलाई नछौ। निकै परबाट मायावी पारामा युद्ध उन्मादले बोक्सिएको धुस्रे सिपाहीले मलाई हकार्यो। उसको साथमा राइफल थियो अनि कम्मरमा खोकाहरू बाँधिएको थियो। अर्कोतर्फ विस्फोटक पदार्थ झुन्डिएको पनि थियो। त्यो उसको स्वरूप पोज मात्र हो या यथार्थ म भन्न सक्दिन थिएँ। उसको हुँकारले मेरो शान्तिको झन्डा निहुरिरहेको थियो। म केही बोल्न सकिरहेको थिएन। उसले अर्को सहयोगी मार्फत त्यो महिलाको विभत्स लासलाई झ्याइकुटी पारेर उठाएर मलाई हकार्दै खै कतातिर हो लग्यो। युद्ध उन्मादमा बोक्सिएको सिपाहीले छेउमा छोडेको बालक अझै निदाइरहेको थियो। उसका औँलाहरू बेला बेला झस्किएर चलमलाउँथे। मैले उसलाई नजिकै गएर उसको हात निधार र गालामा मुसारे। मेरो हत्केलाको तातो मुलायम स्पर्शले उसको ऐठनमा परेको निन्द्रा बिउझियो। उसले एक्कासी आफ्नो मिठो सपनाको लयमा आमालाई वरिपरि छाम्यो। उसले आमाको अनुभव गर्न सकेन। ऊ एक्कासी ओठ चलाएर चिच्यायो, बुबु। मेरो हृदयमा एउटा पक्षघातको ठक्कर लागे झैँ भयो र मैले उसलाई अँगालोमा च्याप्प समातेर बोकेँ। ऊ निकै चिच्याएको थियो। निकै लामो जङ्गल पार गरेपछि गाउँको बाटोमा मलाई गाउँलेहरूले सोधे, यो बालक किन रोइरहेको? अछुत आमा मरेर गई, जघन्य यौन युद्ध सन्तासको डरले। अब यसको हाडनाताको पहिचान? मैले केही बोल्न सकिनँ। आँखाभरि झन् पीडाका आँसु र वात्सल्यताको चर्के मायावी तुफान मेरो वरिपरि घुम्न थाले। मेरो मनबाट एक्कासी अन्तरात्माको एक अपरिचित आवाज निस्कियो, दयाको महामानव। गाउँलेहरूले मलाई निकै परसम्म सहयोग गरे। एउटा कचहरी चलेको थियो। त्यो कचहरीमा बालकको जिम्मा समुदायलाई बुझाएर म युद्ध मैदानबाट फर्केँ। बाटोमा लाग्यो, त्यो बालक त सिपाही जस्तै पो देखेँ। घर पुगेपछि मलाई मेरो परिवारले एक अकल्पनीय झुट्टा तर घटित बारेको एउटा समाचारको कथा सुनाए। पाशविक हाटनाता करनी।
सजन बिना।
श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको लघु कथालयभित्रका दुईवटा लघु कथालाई वाचन गरेर सुनाए, जसमा वाहियात बदलाव र पाशविकता शीर्षक नामक दुईवटा लघुकथाहरू थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।